सो पर्सनली तपाईँ त्यसलाई विश्वास गर्नुहुन्छ त पुनर्जन्ममा?
अब विश्वास नगरौँ भन्यो भने म तपाईँलाई देखाइदिन्छु, तपाईँले देख्नुहुन्छ पूर्वजन्म देखि भन्नुहुन्छ होइन। 19 जन्मसम्म देखाइदिएको छु मैले।
19 जन्म।
19 जन्म। यहीँ तान्त्रिक गुरु हुनुहुन्छ, 19 जन्म गुरु नभन्नुहोस्, केही नसोध्नुहोस्, अहिले म रजहाँस भएर कैलाश मानस सरोवरमा पौडी खेलिरहेको छु, जाडो भयो मलाई, मलाई केही नसोध्नुहोस्, म पछि आएर भनौँला भन्नुहुन्छ। एकजना मेडिकल डक्टर आउनुभएको थियो, म 7 वर्ष भयो निदा छैन, कति औषधि खानु, ल न तपाईँहरूको विद्याले केही हुन्छ कि भनेर आउनुभएको थियो।
ए।
एक दिन पानी फुकेर खाने, भोलिपल्ट 5 बजे फोन गर्नुभएको थियो, म 7 वर्षपछि 8 घन्टा पहिलोचोटि सुतेँ भनेर खुसी भएर। It means it works. मानव तपाईँलाई काम नगर्ला, that is different part होइन, मलाई काम गर्ला, उहाँलाई काम नगर्ला, तर we can try it.
पानी फुकेर खाँदाखेरि
एकजना आर्मी अफिसर थियो, आर्मी इन्टेलिजेन्स, उसको हजुरबुवाको दिदी मरेको रे, उसको प्रेतले उसको हजुरबाको दाजुभाइ मारिदियो रे, हजुरबा मारिदियो रे, ठुलोबा मऱ्यो, काका मऱ्यो, बाउ मऱ्यो, दुईवटा दाजुभाइ, दुईवटा दाजुभाइ पनि मऱ्यो। अब उसकोमा छिरेर बोल्न थाल्यो अरे क्या उसले भने है। अनि ऊ चाहिँ आत्तिएर जागिर सागिर छोडेर सबै पैसा सिद्ध्याएछ। मेचीदेखि महाकाली सबै ठाउँ गएपछि अब उसलाई कसले भनिदियो यहाँ आयो भने त्यसको सोल्युसन छ भनेर ऊ आयो। तर ऊ यहाँ आएर रोग मलाई यस्तो छ भन्न आएन, म सिक्छु भनेर भर्ना भयो कि। अनि सिकेपछि चौथो पाँचौँ दिनमा प्र्याक्टिकलको क्रममा अब त्यो पनि सिकाउँछौँ कि हामी, भूत प्रेत छिरेको जुन बाइपोलर इफेक्टहरूको पनि हामी रिलिज गराउँछौँ। त्यो रिलिज गराउने क्रममा ऊ बोल्न थाल्यो, तैँले मलाई सक्दैनस्, तँलाई म तँलाई पनि मार्छु भनेर मलाई भन्न थाल्यो। त्यही मान्छेले अर्कै स्वर निकालेर एकदम घडक्क पटक्क गराउन थाल्यो। त्यसपछि मैले उसलाई सम्झाइ बुझाइ गरेर तिमीले मुक्ति पाउनुपर्छ अब, ल यहाँ बस भनेर नरिवलभित्र छिराएर उसलाई यहीँ बागमतीमा ल्याएर विसर्जन गराइदिएँ। ऊ दङ्ग परेर म ठिक भएँ गुरु। त्यसपछि झस्क्यो यसरी, अरे म ठिक भएँ, मलाई त्यसले छोड्यो भनेर खुसी भएर म खास सिक्न आएको होइन, म यत्तिको लागि आएको, मलाई बिदा दिनुहोस् गएँ भनेर गयो मान्छे। जसरी तपाईँ र म अहिले यहाँ यसरी वार्तालाप गरिरहेछौँ नि, 10 वर्षपछि यो ठाउँमा अर्कै अफिस बस्या होस्, अर्कै ठाउँ होस्, तपाईँ यहाँ आउनुभयो भने मलाई सम्झिनुहुन्छ, म यहाँ आएँ भने पनि तपाईँलाई फेरि सम्झिन्छु एकचोटि। This is anchoring effect. जस्तो एकजना लेडिज आउनुभएको थियो, 3-4 बजेपछि उहाँलाई मेरो हस्बेन्ड मर्छ, मर्या खबर आउँछ भन्ने टेन्सनले ठुलो पीडा भयो। के भयो भनेपछि धेरै ठाउँ जानुभएछ, लास्टमा यहाँ आइपुग्नु भएको थियो। मैले पूर्वजन्म देखाउने विधिद्वारा उहाँलाई पूर्वजन्म देखाउँदाखेरि उहाँको चाहिँ हत्या भएको रहेछ, पूर्वजन्ममा लोग्नेले मारेको रहेछ।
पूर्वजन्ममा
उहाँले भने, उहाँले देख्ने है, म देख्दिनँ, यो उहाँले नै देखेको कुरो हो। अब अहिले यो सेसनपछि म तपाईँलाई देखाइदिउँला उहाँको जुन पतिले उहाँलाई मारेको रहेछ र घरभित्रै खाल्डो खनेर पुर दिया रहेछ, र अब अहिलेको जन्ममा आएर त्यो वासना ट्रान्सफर भएर उहाँलाई मेरो लोग्ने मऱ्यो हुन्थ्यो, लोग्ने मऱ्यो हुन्थ्यो भन्ने सधैँ बेग आइरहेको छ कि अहिले किन आयो त?
कुद नेपालमै हुनुहुँदो रहेछ। ए लोग्ने मऱ्यो हुन्थ्यो भन्ने।
बुढा बुढा 1,20,000 कमाउँछन् रे, आफू पनि 80,000 कमाउने, दुईजनै पिएचडी, दुईजनै डक्टर, तै पनि लोग्ने मऱ्यो हुन्थ्यो, लोग्ने मऱ्यो हुन्थ्यो, किन आइरहेछ त भन्दा पूर्वजन्ममा मारेको रहेछ। उहाँ सी is fine now. अब त्यो मेरो पूर्वजन्मको घर रहेछ, मलाई हत्यारा गर्ने फलान रहेछ, अब त्यसप्रति मेरो केही चाहना छैन। म यो पास्ट लाइफ मेरो नि हेर्दै भन्न आउने मान्छेलाई एउटै प्रश्न के गर्छु भने पास्ट लाइफ किन हेर्ने, प्रकृतिले नदिएको कुरा तिमीहरू किन हेर्न चाहन्छौ? अस्ति भर्खर पनि टर्कीबाट यो हिलिङ के हो, पास्ट लाइफ रङ राइट हामीलाई मतलब भएन, एक्सपिरियन्स के हो त त्यो भनेर त्यसलाई एक्जामिन गर्नको लागि टर्कीबाट 35 जना आउनुभएको थियो,
ए पास्ट लाइफ एक्सपिरियन्स गर्न इस्लामिकहरू।
इस्लामिकहरू 35 जनालाई टोटल 2 दिनमा 35 जना मध्ये 34 जनालाई देखाइदिएँ। एकजनाले धमिलो देखेँ भने, धमिलो भयो भने।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो फरक प्रस्तुतिमा आज हामीसँग डाक्टर सुनिल पौडेलजी हुनुहुन्छ। उहाँ मेरो हिलिङको संस्थापक हुनुहुन्छ। मेरो हिलिङको बारेमा हामी केही कुराहरू बुझ्ने प्रयास गर्दैछौँ डाक्टर साहबसँग। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यो मेरो हिलिङ भनेको के हो? मेरो म्याग्नेटिजम पनि भन्दो रहेछन् होइन? मेरो म्याग्नेटिजम र मेरो हिलिङ भनेको एउटै हो कि फरक चिज हो?
वास्तवमा संसारमा हिलिङ गर्ने प्रविधि धेरैवटा छन्, जस्तो हामीले नाम सुनेकैहरूमा Sudarshan healing, reiki healing, pranic healing, so on.
reiki healing चाहिँ फेमस छ।
यी सम्पूर्ण हिलिङहरूको वास्तवमा काम गर्ने प्रविधि एउटै छ क्या।
समयअनुसार आवश्यकता बोध हुँदै गएर नयाँ नयाँ टुल्सहरू थपिँदै जाँदा नयाँ नयाँ सम्मोहनको नाम आएको भने जस्तै यो मेरु हिलिङ चाहिँ सबभन्दा पछिल्लो पटक हिलिङको रूपमा विकास भएको नाम हो। यो मूलतया मानसिक समस्याहरूसँग रिलेटेड स्पिरिचुअल हिलिङ हो यो।
यो मेरु हिलिङको सुरुवात नै यहाँले गर्नुभएको, यहाँले संस्थापक भन्नुभएको छैन, यसको सुरुवात नै यहाँले गर्नुभएको होइन त?
हजुर हजुर, यसको सुरुवातै मै हुँ।
जस्तो के फरक हुन्छ मेरु हिलिङ र अब जस्तो रेकी हिलिङसँग होइन, अरू टाइपको हिलिङहरूसँग र मेरु हिलिङमा चाहिँ के फरक हुन्छ सर?
अब यो अलिकति तन्त्रसँग रिलेटेड हिलिङ हो। अब हाम्रो मूल्य र मान्यता हाम्रो पूर्वीय दर्शनमा आधारित भएको हिलिङ भयो। अब कुनै विदेशीहरूले गरेको हाम्रो बिलिफ सिस्टमलाई एट्याक गर्न अथवा त्यसलाई कभर गर्न त्यति सम्भव नहुन सक्छ। तसर्थ यो चाहिँ हाम्रै वैदिक सनातन परम्परासँग रिलेटेड भएकोले यो बढी प्रभावकारी देखिन्छ।
यसको पद्धतिहरू के हुन्छ होला नि त? जस्तो यो
यसको पद्धतिमा यसलाई अब आजको डेटमा भन्ने हो भने it's subconscious mind reprogramming नै हो यो।
Subconscious mind reprogramming,
mind reprogramming. अब हाम्रो सबकन्सियस माइन्ड भन्नाले हामी जब कुनै कुरा सिक्छौँ, कुनै कुरा जान्दछौँ भने जसरी कम्प्युटर्सहरूमा हार्ड डिस्कमा ल्याएर सेभ गरिन्छ नि इन्फर्मेसनहरू, डेटाहरू, त्यसै गरी हामीले पनि देखेको सुनेको सम्पूर्ण विद्याहरू एउटा डिस्कमा त सेभ गर्नुपर्छ। त्यो सेभ हुने ठाउँ चाहिँ सबकन्सियस माइन्ड हो। तसर्थ त्यो सबकन्सियस माइन्डमा हाम्रो बिलिफ सिस्टम लगायत हाम्रो मूल्य र मान्यताहरू सबै त्यही सबकन्सियसमा भएर त्यसैलाई रिफरेन्स लिएर बनाइएको हिलिङ पद्धति चाहिँ मेरु हिलिङ हो। तसर्थ अरू विदेशी हिलिङभन्दा हामी नेपालीको लागि यो बढी इफेक्टिभ हुन्छ।
मूल्य र मान्यताहरू सबकन्सियस माइन्डमा स्टोर हुन्छ कि कन्सियस माइन्डमा?
यही हाम्रो सबकन्सियस माइन्डमा।
सबकन्सियस माइन्डमा।
जस्तो अब तपाईँलाई अहिले घाँटी यसो छुनुभयो भने ऊ गर्न मन लाग्छ नि त, त्यो भनेको एउटा मूल्य र मान्यता कसैले भनिदिएका कारणले स्थापित भएको हो होइन। यस्तै हामीले चाहिँ अब कति कुराहरू हामीले प्रमाणित अप्रमाणित कुराहरूलाई पनि नियम बनाएर बसेका छौँ नि, स्युडो साइन्स भन्छन् नि।
जस्तो यसलाई ब्रेकडाउन गरौँ होइन, त्यो बिस्तारै सबैले बुझ्ने तरिकाले हामीले यसलाई बुझाउने प्रयास गरौँ।
हजुर हजुर,
मेरु हिलिङ भनेको चाहिँ सम्मोहनको तरिकाबाट चाहिँ हामीले हिलिङ गर्छौँ हो, हिप्नोटिजमको मार्फतबाट।
सबकन्सियस माइन्ड रिप्रोग्रामिङ गर्ने विधिको प्रयोग हुन्छ यसमा।
हिप्नोटिजम एउटा सम्मोहन एउटा विधि मात्रै हो कि मेरु हिलिङलाई नै सम्मोहनको विधि मानिन्छ?
होइन, मेरु हिलिङ अन्तर्गत धेरै टुल्सहरू प्रयोग हुनसक्छ, त्यसमध्ये सम्मोहन पनि एउटा हो।
त्यसमध्ये सम्मोहन एउटा हो। अरू अरू टुल्सहरू चाहिँ के के हुन्?
अरू टुल्सहरूमा जस्तो मैले भने नि सबकन्सियस माइन्ड रिप्रोग्रामिङ र तन्त्रको पनि प्रयोग हुन्छ, तन्त्रको पनि प्रयोग हुन्छ,
तन्त्रको पनि प्रयोग हुन्छ। अनि सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्न चाहिँ सम्भव छ त?
सम्भव छ। जस्तो तपाईँलाई मानौ कुनै चिज खानु हुन्न, त्यो खायो भने यस्तो हुन्छ भन्ने एउटा प्रोग्राम भइसकेको छ भने तपाईँलाई त्यो चिज खायो कि तपाईँ बिरामी हुनुहुन्छ अथवा केही नेगेटिभ प्रभाव पर्छ भने अब तपाईँलाई त्यो हुँदैन भनेर सबकन्सियस माइन्डमा फेरि हामीले हालिदिन सक्यौँ भने अब भोलि त्यो चिज खाँदा तपाईँलाई केही हुँदैन।
कसरी हाल्न सकिन्छ त? अब त्यसलाई रिप्रोग्रामिङ कसरी गर्न सकिन्छ त?
जस्तो मानौँ अब चिया खायो भने ग्यास्ट्रिक हुन्छ होला, ज्यादै खायो भने त होला। अब कसै कसैको दिमागमा के छिर्या हुन्छ भने मैले चिया खाएँ कि ग्यास्ट्रिक हुन्छ भनेर ऊ चिया खाँदै नखाने, चिया खानै छोडेको मान्छेलाई पनि हामी फेरि रिप्रोग्राम गरेर चिया खाँदा केही नहुने पनि बनाउन सक्छौँ।
अनि त्यो टेक्निक चाहिँ कसरी त? जस्तो अब
टेक्निकमा चाहिँ एउटा सम्मोहनको विधि पनि हुन्छ, अर्को तान्त्रिक विधि पनि हुन्छ।
जस्तो सम्मोहनको विधि प्रयोग गर्दाखेरि चाहिँ हामी कसरी प्रयोग, मतलब कसरी गर्छौँ, अलिकति बताउनु मिल्छ कि?
अब यो विधि चाहिँ त्यति ओपन गर्न मिल्दैन किनभने यो तान्त्रिक त विधि हो। जस्तो हामी यहाँ सिकाउँदाखेरि पनि म यसको दुरुपयोग गर्दिनँ, यो विद्याको दुरुपयोग गर्दिनँ भनेर कसम खाएर मात्रै सिकाउँछौँ के हामी सिकाउँछौँ पनि यहाँ। र हामी कहाँ मूल रूपमा सिक्न आउने मान्छे भनेकै मेडिकल पर्सनलहरू हुनुहुन्छ, एमडी सकाइसकेका डाक्टर साहबहरू हुनुहुन्छ होइन, नर्सहरू हुनुहुन्छ, आयुर्वेदाचार्यहरू हुनुहुन्छ, कविराजहरू पढ्दै गरेको आयुर्वेद पढ्दै गरेका हुनुहुन्छ, फिजियोथेरापिस्टहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, धार्मिक सङ्घ सङ्गठनका पीठाधीश, मठाधीश, योग गुरुहरू पनि हामीसँग सिकेर गइरहनु भएको छ। यो पूर्णता होइन कि यो एउटा एकदम पावरफुल सपोर्टिङ लट्ठीको रूपमा काम गर्छ यसले।
तर कन्सियस र सबकन्सियस माइन्डको कुरा गर्दाखेरि कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड बढी भास्ट होइन, बढी तपाईँको पावरफुल, धेरै कुराहरू स्टोर गर्ने ठाउँ हो। त्यसले तपाईँले भने जस्तै धेरै देखेका, सुनेका, पढेका हर चिज चाहिँ त्यहाँ स्टोर हुन्छ। त्यसलाई हामीले डिकोड गर्न कति सक्छौँ र सक्दैनौँ भन्ने कुरा मात्रै त्यो हाम्रो कन्सियस माइन्डमा डिपेन्ड हुन्छ होइन। अब त्यो सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्न सकिन्छ भने त ती कुराहरूलाई पनि डिकोड गर्न सकिन्छ होला नि सर, हामीले पढेका, सुनेका, देखेका, भोगेका सबै कुराहरू। मैले भनेको कुरा बुझ्नुभयो?
बुझेँ मैले।
जस्तो एकजना व्यक्ति आउनुभएको थियो विजय साईको नामले, उहाँको फोटोग्राफिक रिडिङको चर्चा निकै भयो होइन। सबकन्सियस माइन्डलाई हामी डिकोड गर्न सक्छौँ तपाईँले भने जस्तै रिप्रोग्रामिङ गरेर भने त यो हेर्ने बित्तिकै हामी सबै डिकोड गर्न सक्छौँ नि त। यदि हामी सबकन्सियस माइन्डमा प्रवेश गरेर त्यसलाई रिप्रोग्रामिङ गर्न सक्यौँ भने त।
अब यसमा के हुन्छ भने यहाँ चाहिँ क ख ग घ ङ पढ्ने बित्तिकै नेपालीमा पिएचडी गरेँ भन्ने जुन माहौल छ नि, त्यो माहौलको चाहिँ अन्त्य हुनुपर्छ। एउटा नेचरको जुन एउटा फ्लो छ त्योभन्दा बाहिर जान कोही पनि सक्दैन। जस्तो मान्नुहोस् तपाईँ डराउनुहुन्छ अथवा म डराउँछु, डर के काम भनेर डर कम्प्लिट मेट्न मिल्दैन। डर भनेको हाम्रो प्रोटेक्सन मेकानिजम हो, डर मेट्न मिल्दैन, त्यसको म्याग्निच्युड घटाउन पाइन्छ।
ए, डर मेट्न मिल्दैन।
जस्तो तपाईँ यहाँ आएर यो मेचमा बस्नै डराउन सक्नुहुन्छ, नडराउने बनाउन सकिन्छ। डरै भएन भने त हतार भयो भने मान्छे पाँच तला माथिबाट हम्फाल्ला, सिंहसँग फाइट खेल्न जाला, हात्तीसँग कुस्ती खेल्न जाला भनेर प्रकृतिले दिएको then हो यो। यसलाई हटाउन सकिँदैन। यसको म्याग्निच्युड अनावश्यक बढेको छ भने अनावश्यक रूपमा बढेकोलाई घटाउन सकिन्छ।
मतलब कन्सियस र सबकन्सियस माइन्डमा हामी स्विच गर्न सक्दैनौँ इन्डिभिजुअली।
सक्दैनौँ। कन्सियस माइन्ड भनेको
सबकन्सियस माइन्डमा हामी प्रवेश गर्न सक्दैनौँ,
सक्छौँ, सकेर त्यसको म्याग्निच्युड घटबढ गर्न सक्छौँ, त्यसलाई टोटल्ली चेन्ज गर्न सक्दैनौँ।
टोटली चेन्ज गर्न सकिँदैन, टोटली त्यसबाट डिकोड गर्न सकिँदैन त्यसलाई।
टोटल्ली चेन्ज हुँदैन, आजसम्म भएको छैन, डिकोड गर्न सकिँदैन।
जस्तो हामीले देखाएको छौँ नि सम्मोहनको प्रविधिबाट चाहिँ कोही मान्छेहरूले फर इक्जाम्पल चाइल्ड अब्युजमा परेका कुराहरू उनीहरूले सबकन्सियस माइन्डमा जाँदाखेरि ती कुराहरू भन्ने होइन, अब कुनै उहाँहरूमाथि घटेका पुराना घटनाहरू त्यो भन्न सक्ने, कुनै देखेको तपाईँको देखेकै भरमा सुनेकै भरेको कुराहरू, जस्तो अझ कतिसम्म भने जिन्दगीमा कहिले पनि स्विडिस नबोल्ने मान्छेले स्विडिस बोलेको, इङ्ग्लिस पर्सनले स्विडिस बोलेको, यस्तो फरेन ल्याङ्ग्वेजहरू बोल्न सक्ने त्यस्तो पनि क्षमता हुन्छ भन्छन् कि।
अब त्यसलाई चाहिँ म के भन्छु भने करोडौँमा एउटाले केही गर्न सक्यो भने त्यसलाई हामी नियममा ल्याउन बाँध्न पाइँदैन, त्यो चमत्कार हो होइन।
चमत्कार।
भयो त भयो, सो what, मैले पनि देख्नु पऱ्यो नि त, मैले तपाईँलाई पनि देखाउन सक्नु पऱ्यो नि त। करोडौँमा एकजना गऱ्यो भने त्यो चमत्कारमा जाउँ, त्यसलाई हामी विद्याको रूपमा प्रयोग गर्नलाई सकिन्छ भन्न मिल्दैन। जस्तो मकै पनि धेरै केस आउँछ, अब कोही कोही पास्ट लाइफमा यस्तो थिएँ उस्तो थिएँ भनेर भन्नुहुन्छ, प्रमाणित भएका कुराहरू पनि छन् पास्ट लाइफको।
पास्ट लाइफको।
अब त्यो भनेर मैले मिडियामा ल्याएर मैले हाउबुजी बनाउनु हुँदैन। समवाट कसैको मिल्यो त मिल्यो, अपवाद स्वरूप मिल्न सक्छ, स्याल कराउनु कुखुरा हराउनु हुनसक्छ होइन त। त्यो भएर अब आजको वैज्ञानिक युगमा साइन्सले पुष्टि नभएको चिजलाई म गर्न सक्छु र हुन्छ भन्न चाहिँ मिल्दैन।
माइन्ड र बडीको सम्बन्ध के हुन्छ सर? अब माइन्डलाई कन्ट्रोल गरेर बडी हिलिङ हुन्छ त?
वास्तवमा हाम्रो दुईवटा पार्ट छ के, एउटा सफ्टवेयर पार्ट छ, एउटा हार्डवेयर पार्ट छ। हार्डवेयर हाम्रो शरीर हो, सफ्टवेयर हाम्रो माइन्ड हो। हाम्रो प्रत्येकचोटि मोबाइल कम्प्युटर बिग्रिँदा हार्ड डिस्कै जाने ऱ्यामै जाने त हुँदैन नि त, विन्डो फेरि हाल्दा पनि हुन्छ, रिइन्स्टल गर्दा हुन्छ, रिसेट गर्दा हुन्छ।
हजुर,
ह्याङ भएकोलाई हामीले चिप्सै फेर्नुपर्छ भन्ने, ऱ्यामै फेर्नुपर्छ भन्ने छैन नि त। त्यस्तै हाम्रो शरीरमा भएका पीडाहरू पनि सफ्टवेयर प्रब्लम हुनसक्छ नि त। तपाईँको यहाँ 7 दिन दुख्यो, यो हातमा 7 दिन दुख्यो, यहाँ हात दुखिरहनुपर्छ भन्ने प्रोग्राम बनिदियो बाइचान्स भने तपाईँको लागि सधैँ दुखिरहन्छ यो हात। यो अनावश्यक पछि क्रिएट भएको प्रब्लम हो। हिलिङबाट यो पेन यहाँ हिलिङ गरेर ठिक हुन्छ कि
मतलब फिजिकल पेन नहुँदा पनि त्यो पेन भइराखेको हुन्छ,
it works, it works. किनकि यहाँ मलाई दुखिरहेको छ भन्ने प्रोग्राम रन भइदियो भने त मेरो लागि सत्य हो त्यो। 1000जनाले आएर तँलाई दुखिया छैन भने पनि 1000जना गलत हुन्, म सत्य हुँ। तसर्थ हाम्रो फिजिकल बडी हार्डवेयर हो, माइन्ड हाम्रो सफ्टवेयर हो। तसर्थ सफ्टवेयरले जे निर्देशित गर्छ त्यही पार्ट चल्ने हो, त्यही पार्ट काम गर्ने हो, त्यही पार्ट ठिक हुने हो, त्यही पार्ट बेठिक हुने हो।
तर बडी त अटोमेटिक हिलिङ हुन्छ होइन र आफै?
अब अटोमेटिक हिलिङ भयो, बडीको टेन्डेन्सी अनुसार बडीलाई रिपेयर गराउने, जुन हाम्रो स्लिप साइकलहरू छन्, डिप स्लिपमा यो हुने, लाइट स्लिपमा यो हुने, होइन, आरइएममा यो हुने भन्ने एउटा स्ट्रक्चर त पहिलेदेखि बनाएको छ ब्रह्माजीले।
जस्तो बडीको त्यो टेन्डेन्सी चाहिँ हुन्छ नि, हिलिङको टेन्डेन्सी हुन्छ होइन?
अब ब्रह्माको सृष्टि भने भएर मैले ब्रह्माले बनाएको भने होइन, तर त्यो अनुसार भयो भने त हिलिङै गर्न परेन नि।
होइन, no worries.
जब उसलाई अटोमेटिक सिस्टमले काम गर्दैन, अब ऊ बिरामी भयो भने हिलिङ गर्ने अथवा मेडिकल सर्भिस लिने त हो नि उसले। त्यो भएर यदि कसैलाई मेडिकल्ली पनि अब समवाट अब धेरै लामो समय लिन थाल्यो, एउटा एन्जाइटी भएको मान्छे अब दसौँ वर्ष औषधि खाइसक्यो, पाँचौँ वर्ष औषधि खाइसक्यो, खालि औषधि खाइरहेछ, उसलाई निको भएन भने we can try it.
So basically तपाईँको माने चाहिँ के भने हामी मेन्टल इलनेसलाई चाहिँ बेसी फोकस गरिन्छ यो प्रविधिद्वारा, फिजिकल इलनेसभन्दा मेन्टल इलनेसलाई चाहिँ बेसी।
मेन्टल प्रब्लमलाई चाहिँ हामी फोकस गर्छौँ, मेन्टल इलनेसलाई।
कस्तो कस्तो किसिमको मेन्टल इलनेसहरू चाहिँ यहाँ आउनुहुन्छ?
जस्तो अब भनौँ आजको भाषामा भन्नुपर्दा वास्तवमा म एउटा सानो रमाइलो कुरा गर्न चाहन्छु।
Please please.
भाषागत विविधताले गर्दा हामीले पहिला पहिला भूत लाग्यो भनेलाई सायद अहिले एन्जाइटी भनिएको हुनसक्छ।
ए, पहिला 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 पहिला
भूत लाग्यो, प्रेत लाग्यो, मसान लाग्यो भनिएका कुरालाई अर्को भाषाबाट भन्दा anxiety, depression, bipolar effect, multiple personality, schizophrenia, insomnia जस्ता भयङ्कर भयङ्कर नाम दिएर आएको हुनसक्छ। जसरी हामी भगवान् सूर्यनारायणलाई म सूर्य भन्छु, तपाईँ रवि भन्नुहोला, उहाँले भास्कर भन्नुहोला, अर्कोले आदित्य भन्ला, अर्कोले सन भन्ला, अर्कोले टुर्किसहरूले गुनिसा भन्दा रहेछन्।
गुनिसा।
गुनिसा भन्दैमा त्यो 10वटा सूर्य छैन, सबैको लागि सूर्य एउटै हो। उसलाई म को हुँ भन्ने थाहा नहुन पनि सक्छ। यत्तिका मान्छेले यत्तिका नाम दिइरहेछन्, उसलाई थाहा नहुन पनि सक्छ। म अन्डा भन्छु, तपाईँ फुल भन्नुहुन्छ, अर्कोले एक भन्छ, त्यो विषयमा विवाद हुनसक्छ, झगडा हुनसक्छ। तर जुन दिन हातमा अन्डा लिएर आइसकेपछि विवादै सिद्धियो नि त। भने जस्तै यो हामी अहिले मोडर्न एजुकेसनले फरक नाम दिएको छ, पुरानो हिलिङ सिस्टम, पुरानो उपचार पद्धतिमा फरक नाम दिएको छ।
तर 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 तर
यसको मतलब यो काम लाग्दैन, यो काम लाग्छ भन्नेतर्फ जानुभन्दा पनि सामानिजम भनेर तन्त्र मन्त्रले गर्ने काम, लामाहरूले गर्ने लामा फेराको उपचार पद्धति, जापानिजहरूले गर्दै आएको रेकीको पद्धति, हामीले गर्दै आएको तन्त्र मन्त्र झारफुक, यी सबै मानसिक उपचार विधि हो। It works
झारफुक पनि एक मानसिक उपचार विधि हो।
सबै हो। झारफुक भनेको यो चाहिँ काम लाग्ने चिज होइन, ह्यान हो त्यान हो भन्नु अगाडि झारफुक सिकेर हेर्नु पऱ्यो त्यो भन्ने मान्छेले, होइन? परीक्षण नै नगरिकन यो बेठिक चाहिँ भन्नु हुँदैन कि जस्तो लाग्छ मलाई।
अब प्रायः मेन्टल इलनेसको कुरा गर्दाखेरि अथवा मेन्टल डिसअर्डरको कुरा गर्दाखेरि चाहिँ केही हर्मोन्सको ब्यालेन्स नभएर केही कुराहरू चाहिँ ट्रमेटिक इभेन्टहरूको होइन, पास्ट ट्रमेटिक इभेन्टहरूले गर्दाखेरि चाहिँ मेन्टल इलनेसहरू चाहिँ देखा पर्ने हुन्छ होइन। अब त्यसलाई काउन्टर गर्नको लागि यो नेरो हिलिङ सक्सेसफुल हुन्छ।
अब यसो त्यसमा सक्सेसफुल हुन्छ भनेर म ग्यारेन्टी गर्दिनँ, मैले जस पाउन कतिको लेखाएको छ, किनभने सबै रोगलाई सबै विद्याले सबैलाई हुन्छ भन्ने छैन। फर्स्ट अफ अल तपाईँले अघि सोध्नुभयो नि, जस्तै यहाँ विभिन्न हर्मोन्सहरू, केमिकल्सहरूको अभावले गर्दा विभिन्न समस्याहरू आइरहेको छ। मेरुले कसरी काम गर्छ त मेरु हिलिङले भन्दाखेरि आखिर विभिन्न केमिकल्स रिलिज गराउन आदेश दिने पनि त यही ब्रेन, यही माइन्ड त हो। अब सपोज मान्नुहोस् तपाईँलाई केही पनि निल्न गाह्रो भयो, तपाईँको स्यालिभरी ग्ल्यान्डले सलाइभा निकाल्दैन भने निल्न गाह्रो हुन्छ। तर मैले सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिएर स्यालिभरी ग्ल्यान्डलाई सलाइभा निकाल्न बाध्य पारिदिएँ भने त निल्न सजिलो भयो नि त। सपोज इक्जाम्पलको लागि सानो घटनाको कुरा गरौँ न, अहिले गर्मी छ, एकदम घाम छ, एउटा गजबको रातो भोगटे ल्याउँ, साँधौँ, मजाले दही हालौँ, तिलको छोप हालौँ, रातो खोर्सानी पिनौँ, रातो खोर्सानी फुरौँ, ज्वाइँ पारेर जिम्बु हालेर झानौँ, दही हालौँ, तर हालौँ, त्यसपछि एक अजुली त्यो सरप्प खाउँ न, मुखमा पानी आयो नि तपाईँको पनि। भन्नाले यहाँ ननिचरिकन कुनै पनि ग्रन्थीले रस निकाल्दैन भन्ने कुरा होइन, निकाल्न बाध्य पार्न सकिन्छ है। मलाई नि आयो, थोकै निल्नु पऱ्यो। तपाईँलाई पनि थाहा छ भोगटे पनि छैन, साँधे पनि छैन, तर पनि छैन, तिलको छोप पनि छैन, मलाई पनि थाहा छ, तै पनि के आयो त? सलाइभा त आयो त, रिलिज भयो त। भन्दाखेरि मेडिकल्ली चाहिँ हामी के गर्छौँ, सलाइभा निकाल्नको लागि जबरजस्ती हामी औषधि दिन्छौँ, ब्लकेज हेर्छौँ, धेरै लामो प्रोसेस हेर्छौँ, धेरै लामो प्रोसेस हेर्छौँ। अन्तिम विकल्प फेरि त्यही हो है।
मेरो पनि यहाँ र्याल आउँदै आएन, त्यो भएटेको कुरा गर्दाखेरि भएन भने जाने डक्टर कहीँ हो फेरि। तर first we can try it. एकैचोटिमा र्याल आयो त सिद्धि गयो त। तपाईँ सुत्नुहुन्न, एउटा सानो विधि गरेर भोलिदेखि सुत्नुभयो भने सिद्धियो त। एकजना मेडिकल डक्टर आउनुभएको थियो, म 7 वर्ष भयो निदा छैन, कति औषधि खानु, ल न तपाईँहरूको विद्याले केही हुन्छ कि भनेर आउनुभएको थियो।
ए
एक दिन पानी फुकेर खाने, भोलिपल्ट 5 बजे फोन गर्नुभएको थियो, म 7 वर्षपछि 8 घन्टा पहिलोचोटि सुतेँ भनेर खुसी भएर। It means it works. मानौ तपाईँलाई काम नगर्ला, that is different part, होइन?
पानी फुकेर खाँदाखेरि
मलाई काम गर्ला, उहाँलाई काम नगर्ला, तर we can try it.
Placebo effect मात्रै हो कि
अब प्लेसिबो इफेक्ट पनि हो,
पनि हो।
पनि हो।
जस्तो अघि यहाँले इन्ट्रेस्टिङ कुरा के भन्नुभयो नि, हिजो भूत लागेको भनिन्थ्यो, वीर मसान होइन, प्रेत लागेको भनिन्थ्यो, आज एन्जाइटी होइन, तपाईँको DID, अनेक किसिमका नामहरू आएको छन्, नाम हामीले फरक भन्यौँ।
अनि
तर हिजोको भन्दाखेरि चाहिँ त्यहाँ अर्को पात्र पनि हुन्थ्यो नि त, स्पिरिचुअल पात्र पनि हुन्थ्यो कि त्यहाँ चाहिँ त्यो भूतवाला स्पिरिचुअल पात्र हुन्थ्यो, वीरवाला स्पिरिचुअल पात्र हुन्थ्यो, हाम्रो इमेजिनेरी पात्रहरू हुन्थ्यो कि। त्यसमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ कि नै त?
म विश्वास गर्छु। कुन तरिकाले विश्वास गर्छु त भन्दाखेरि, जस्तो त एकजना मान्छे छ, अब अहिले नाम नलिउँ होइन, उसको पर्सनल लाइफको कुरा हो।
प्लिज।
एकजना आर्मी अफिसर थियो, आर्मी इन्टेलिजेन्स। उसको हजुरबुवाको दिदी मरेको रे, उसको प्रेतले उसको हजुरबाको दाजुभाइ मारिदियो रे, हजुरबा मारिदियो रे, ठुलोबा मऱ्यो, काका मऱ्यो, बाउ मऱ्यो, दुईवटा दाजुभाइ पनि मऱ्यो। अब उसकोमा छिरेर बोल्न थाल्यो अरे क्या उसले भने है। अनि ऊ चाहिँ आत्तिएर जागिर सागिर छोडेर सबै पैसा सिद्ध्याएछ। मेचीदेखि महाकाली सबै ठाउँ गएपछि अब उसलाई कसले भनिदियो यहाँ आयो भने त्यसको सोल्युसन छ भनेर ऊ आयो। तर ऊ यहाँ आएर रोग मलाई यस्तो छ भन्न आएन, म सिक्छु भनेर भर्ना भयो कि। अनि सिकेपछि चौथो पाँचौँ दिनमा प्र्याक्टिकलको क्रममा अब त्यो पनि सिकाउँछौँ कि हामी, भूत प्रेत छिरेको जुन बाइपोलार इफेक्टहरूको पनि हामी रिलिज गराउँछौँ। त्यो रिलिज गराउने क्रममा ऊ बोल्न थाल्यो, तैँले मलाई सक्दैनस्, तँलाई म तँलाई पनि मार्छु भनेर मलाई भन्न थाल्यो। त्यही मान्छेले अर्कै स्वर निकालेर एकदम घडक्क पटक्क कराउन थाल्यो। त्यसपछि मैले उसलाई सम्झाइ बुझाइ गरेर तिमीले मुक्ति पाउनुपर्छ, अब ल यहाँ बस भनेर नरिवलभित्र छिराएर उसलाई यहीँ बागमतीमा ल्याएर विसर्जन गराइदिएँ। ऊ दङ्ग परेर म ठिक भएँ गुरु। त्यसपछि झस्क्यो यसरी, अरे म ठिक भएँ, मलाई त्यसले छोड्यो भनेर खुसी भएर म खास सिक्न आएको होइन, म यत्तिको लागि आएको, मलाई बिदा दिनुहोस् गएँ भनेर गयो मान्छे। र तिमीलाई कुनै पनि बेला समस्या दियो भने आऊ म निकालिदिन्छु फेरि।
जस्तो
त्यस्ता थुप्रै घटनाहरू छन्।
आजको युगमा चाहिँ त्यसलाई डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर भनिन्छ होइन। तपाईँले अघि सुरुमा भन्नुभयो नि सबकन्सियस माइन्ड रिप्रोग्रामिङ, त्यही सबकन्सियस माइन्ड रिप्रोग्रामिङ मात्रै त हो नि त्यो, तर वास्तविक त्यहाँ त न भूत थियो न केही थियो नि त।
रिप्रोग्रामिङ गरेकै हो, उसको बिलिफ सिस्टमले जे भनेर स्वीकारेको छ। हेर्नुहोस्, कुनै व्यक्तिको त्यही भूत कराउँदा कराउँदै, मानौँ न अहिले भूतै भनौँ, त्यही भूत कराउँदा कराउँदै हजुरबा मऱ्यो, हजुरबाको भाइ मऱ्यो, दाइ मऱ्यो, काका मऱ्यो, ठुलोबा मऱ्यो, बाउ मऱ्यो, र अब दुईवटा दाजुभाइमध्ये तिनजना दाजुभाइमध्ये दाइ पनि त्यही भनेर मरिसक्यो, भाइ पनि त्यही भनेर मरिसक्यो। अब यहाँ आएर कराउन थाल्यो भने मैले कति दिन नपत्याउने, मेरो बिलिफ सिस्टम त्यो अनुसार डेभलप नभएर म मर्न त तयार हुन्न नि त। भनेपछि उसको माइन्डमा जे बसेको छ मैले त्यसैलाई सिद्ध्याउनु पर्छ।
त्यो त पार्ट अफ माइन्ड हो नि त, त्यो कुनै स्पिरिचुअल बडी त त्यहाँ थिएन नि त भन्न खोजेको।
This is science, this is science.
त्यो स्पिरिचुअल बडीलाई तपाईँले मान्नुहुन्छ, त्यसको एक्जिस्टेन्सलाई मान्नुहुन्छ कि त्यो तपाईँले माइन्डबाट अब मैले हटाएँ भन्ने?
अब माइन्डबाट हटाउने हो, तर उसको लागि त मैले स्पिरिचुअल पार्ट नै झिकिदिएको हो नि त। उसको बिलिफ सिस्टममा त जे छ त्यही झिक्नु पऱ्यो मैले।
त्यस्तो भएको व्यक्तिहरूलाई फेरि त्यो पछि रिकरेन्स पनि हुन्छ नि sir।
Sometimes it may typhoid भएको मान्छेलाई फेरि टाइफाइड हुँदैन भनेर त भन्न सकिँदैन, हेर्नुहोस् होइन। मलाई जमानामा टाइफाइड हुँदा ल टाइफाइड दोहोऱ्याएर हुँदैन भनेर भन्नुभयो डाक्टर साहबले। 2 महिनापछि फेरि टाइफाइड भयो, 100 जनामा एकजनामा हुन्थ्यो, तिमीलाई भयो के गर्ने भन्नुहुन्थ्यो कि। चौथोचोटि टाइफाइड हुँदाखेरि करोडौँमा एकजनालाई हुन्थ्यो, त्यो तिमी नै पऱ्यो भन्नुहुन्थ्यो कि। त्यस्तै अब दसैँ लागेको छ, अब उसलाई हुनै लेखाएर छ भने कसरी केही लाग्दैन। But sometimes it may happens due to anchoring effect. Anchoring effect भन्नाले उसलाई त्यो बोलाउने सम्झाउने अवस्था हुनसक्छ। जसरी तपाईँ र म अहिले यहाँ यसरी वार्तालाप गरिरहेछौँ नि, 10 वर्षपछि यो ठाउँमा अर्कै अफिस बस्या होस्, अर्कै ठाउँ होस्, तपाईँ यहाँ आउनुभयो भने मलाई सम्झिनुहुन्छ, म यहाँ आएँ भने पनि तपाईँलाई फेरि सम्झिन्छु एकचोटि। This is anchoring effect.
कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि डाक्टर साहब, म कुनै नयाँ ठाउँमा गएको छु, टोटली न्यू के, मतलब त्यो ठाउँमा चाहिँ म जीवनमै पहिलोपटक जाँदैछु, तर पनि के लाग्छ भने म त्यहाँ पहिल्यै पुगिसकेको छु भन्ने लाग्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै घटना घटिरहेको हुन्छ अनि मलाई के लाग्छ भने त्यो घटना केही अगाडि पहिल्यै घटिसकेको जस्तो लाग्छ नि, अलरेडी भइसकेको जस्तो लाग्छ नि, त्यो चाहिँ कारण के हो?
अलरेडी I know जस्तो। ओके, अब हाम्रो माइन्डको एउटा कन्सेप्ट कस्तो छ भने each and every view vision भनौँ अथवा एभ्रिथिङ रेकर्डेड छ हाम्रोमा। जस्तै एउटा मान्छेले चस्मा लगाएको फोटो, चस्मा लगाएको भिडियो राखेको छ उसले, अर्को गोरु जोतिरहेको छ, त्यो गोरु जोतिया भिडियो पनि राखिरहेको छ। कहिले के हाम्रो माइन्डले त्यो चस्मा लगाएको गोरु बनाइदिन्छ क्या
माइन्डले।
माइन्डले। अनि त्यसले गर्दाखेरि अनि त्यो चस्मा लगाएको गोरु देख्दाखेरि तपाईँलाई मैले वास्तवमा मान्छे चाहिँ चस्मा लगाएको देखेको फिलिङ आउनुपर्ने, यो चस्मा लगाएको गोरु म कहिले कुनै बेला मैले फेस गरिसकेको छु भन्ने फिलिङ्स आइदिन्छ। This is science according to है। तर हाम्रो पुरानो मान्यता अनुसार जाति स्मृति भन्छौँ, पूर्वजन्मका कतिपय वासनाहरू हाम्रो सोल ट्रान्सफर्म हुँदाखेरि, एउटा जीवनबाट अर्को जीवनमा ट्रान्सफर हुँदाखेरि सबकन्सियस माइन्डमा हाम्रा पुराना केही चिजहरू वासनाहरू ट्रान्सफर हुन्छ भन्ने मान्यता पनि छ। त्यो मान्यता पनि सबकन्सियसमै हामीले राखेका छौँ नि त। त्यो भएर कतिपय घटनाहरू यो पुरा पूर्वजन्मको दोष भनेर पनि आइरहेको हुनसक्छ। जस्तो हामी कहाँ आएका केसहरूमा अब हिलिङ गर्न लायो, अब दिल्लीदेखि कामारू कामाख्यासम्म पुगिसके तन्त्र मन्त्र, मेडिकल रिपोर्ट हेर्ने हो भने यति छ, अब केही सिप नलाएर अब यो गई छिद्यो भनेर बिरामी लिएर आउँछन्। अब त्यसपछि उसलाई हिलिङको प्रोसिडरमा म चाहिँ नागको चाहिँ प्रेत हुँ, तँलाई पनि मार्छु, यसले चाहिँ मलाई, यसले चाहिँ मेरो पूर्वजन्ममा चाहिँ मेरो पतिलाई मारेको थियो भनेर अब नागिन फिल्मको घटनाहरू त्यहाँ चाहिँ बयान हुन थाल्छ।
नाकको फिल्मको यस्तो
त्यतिखेर तँलाई पनि मार्छु भनेर यत्रो हात तर्न पनि थाल्छन्। अब तिनीहरूलाई पनि हामीले मुक्तिको उपाय बताउँदै हाम्रो फिलोसफिकल्ली मुक्तिको बाटो देखाइदिएर यहीँ बागमतीमा ल्याएर विसर्जन गराएर ठिक भएर मलाई सिकाइदिनु पऱ्यो गुरु, यो विद्या त गजब रहेछ। मैले 50 लाखभन्दा बढी रुपियाँ सिद्ध्याएँ, खली खुवाइन कि 20 बारी दाउरा बालिएन कि के चाहिँ गरिएन, त्यो प्रेत निकाल्न सकिया थिएन, तपाईँले निकालिदिनु भयो, त्यो पनि 25 रुपियाँमा।
25।
नरिवल त 25 रुपियाँ पऱ्यो नि त त्यो। Now she is learning भनेपछि यो विद्या हो, गोप्य विद्या हो। हामी यसलाई गोप्य नै भन्छौँ।
त्यो
सबै कुरा सबैले थाहा भयो भने भोलि उसलाई उपचार हुँदैन नि त।
तन्त्र चाहिँ के हो त सर? अनि
तन्त्र प्रक्रिया हो,
प्रक्रिया
प्रक्रिया। तपाईँसँग क्यामेरा छ, खिच्ने मान्छे नि छ, खिचिने मान्छे नि छ, तर के के थिचेर के के थिचेपछि खिचिन्छ भन्ने थाहा भएन भने खिचिँदैन नि त। प्रक्रियागत भयो भने, प्रोसेस भएपछि कम्प्लिट हुन्छ, that is तन्त्र। अब भन्न त ज्ञानलाई पनि तन्त्र भनिन्छ।
जस्तो
अब हाम्रो चाहिँ थ्योरिटिकल नलेजलाई मात्रै ज्ञान भन्ने चलन छ, थ्योरी सँगसँगै प्र्याक्टिकल कम्प्लिट प्रोसेस भएपछि चाहिँ तन्त्र ज्ञान हो कि।
जस्तो अहिलेको प्रसङ्गमा नि धेरैजना मान्छेहरू आउनुहुन्छ, यस्तो यस्तो समस्या भयो भनेर भन्नुभयो होइन, नेताहरू चाहिँ कोही आउँछन् कि आउँदैन? नेताहरूलाई चाहिँ चयन पुरा चयनकै निन्दा लाग्छ होला त उहाँहरूलाई?
अब नेताहरू पनि फाटोफुटो आउनुहुन्छ, प्राइभेसी मेन्टेन गरिदिनुपर्छ भन्नुहुन्छ, ग्रुपमा आउनुहुन्न।
आउनु
नेताहरू पनि पढ्नु पनि आउनुहुन्छ, मलाई बिहान छुट्टै पढाइदिनुहोस्, एक्लै राखेर पढाइदिनुहोस्। राता पाइला लुगा लाउने गुरुहरू पनि आउनुहुन्छ, मलाई एक्लै राखिदिनुहोस्, मेरो फोटो सार्वजनिक नगरिदिनुहोस्। डक्टरहरू पनि त्यही भन्नुहुन्छ, आउनुहुन्छ।
ए गुरुहरू पनि आउनुहुन्छ, गुरुहरूलाई पनि समस्या हुन्छ।
विभिन्न पीठाधीश मठाधीशहरू आउनुहुन्छ। उहाँहरूको प्रब्लमै के भने आइडेन्टिटी एउटा बनिसक्यो। अब म सामान्य सर्ट प्यान्टमा आउने मान्छे, मेरो युनिफर्म छैन, युनिफर्म लायो, यसो गर्यो उसो गर्यो भने त बन्धनमा फेरि पसियो होइन। अब मलाई कसैले पनि नचिने त आनन्दै छ नि। जसरी अहिले राय समालजी यहाँ आउनुभयो भने त हुलले किचेरै जानुहुन्छ त, त्यो पनि समस्यै हो नि त।
भनेपछि धेरै नेताहरू पनि आउनुहुन्छ, भनेपछि नेताहरूलाई पनि चयनको निन्दा चाहिँ लाग्दो रहेछ नि पैसा भएर।
आउनुहुन्छ, छैन छैन, किनभने आखिर अब म नेताहरूलाई मात्रै पनि भन्दिनँ, अब अलिकति समस्या भयो भने नेता डाक्टर जसलाई मलाई पनि नलाग्न सक्छ, तपाईँलाई पनि नलाग्न सक्छ।
भनेपछि स्वर्ग देखाउने गुरुहरूलाई पनि लाग्दो रहेछ चयनको निन्दा।
अब स्वर्ग देखाउने गुरुहरू पनि स्वर्ग भने कस्तो हो भनेर हामी सूक्ष्म शरीर यात्रा समेत गराएर देखाउँछौँ यहीँ।
सूक्ष्म शरीर यात्रा,
अब अरू गुरुहरूले चाहिँ सूक्ष्म शरीर यात्रा गराएर आफू ठुलो बन्नुहुन्छ, म चाहिँ यसरी गराउने हो लहेर भनेर सिकाइदिन्छु।
ए सूक्ष्म शरीर यात्रा के हो त्यो भने चाहिँ फेरि?
सूक्ष्म शरीर यात्रा, पास्ट लाइफ रिग्रेसन। अब यसलाई तपाईँले प्रश्न सोध्नुहुन्छ भने त्यही डाइमेन्सनबाट सोध्नुहोस्, त्यसलाई साइन्सबाट सोध्नुभयो भने त्यो प्रस्फुरण हुँदैन।
होइन ठिक छ, तपाईँको डाइमेन्सनबाट क्ल्यारिफाई गरिदिनुहोस् न।
अब यसलाई आध्यात्मिक डाइमेन्सनबाट भन्नुहुन्छ भने हाम्रो शरीरमा आत्मा भन्ने एउटा चिज छ, यो आत्मा नाम ब्रह्म भनिएको छ। त्यो आत्मा नै ब्रह्म हो, ब्रह्म नै शिव हो, शिव नै ईश्वर हो, निरञ्जन निराकार छन्। त्यसको सानो अंश यहाँभित्र विद्यमान छ। त्यसले गर्दा हामी जीवित छौँ, हामी चैतन्य छौँ, म छु भन्ने मलाई आभास भइरहेको छ। त्यसले छोडिदिने बित्तिकै, शिवले छोडिदिने बित्तिकै शव हुने हो हामी। त्यसपछि हाम्रो नाम लास हुन्छ, नामको अस्तित्व रहँदैन। भने यहाँ केही चिज त छ नि त, त्यसलाई हामी क्षणिक रूपमा केही छिनलाई निकालेर हामी जहाँ लैजाउँ भने पनि सक्छौँ, त्यसलाई हिँडाएर लान सकेको हुन्छौँ। कैलाश लिएर गएर शिव पार्वतीको दर्शन गराउन सक्छौँ, वैकुण्ठ लिएर गएर श्री हरिविष्णुको दर्शन गराउन सक्छौँ। त्यस्तै कसै कसैको अब हजुरबा बच्चैमा मर्नुभयो, हजुरबासँग एकचोटि भेट्न पायो हुन्थ्यो भन्ने मान्छे आएर बितिसकेको हजुरबालाई हामीले चाहिँ फेरि भेटाइदिया पनि छौँ। यस्ता कुराहरू हुन्छन्। उसको आवश्यकतालाई हेरेर, त्यो सब्जेक्ट अथवा त्यो पेसेन्टको आवश्यकतालाई हेरेर हामी उपचार गर्छौँ। जस्तो एकजना लेडिज आउनुभएको थियो, 3-4 बजेपछि उहाँलाई मेरो हस्बेन्ड मर्छ, मर्या खबर आउँछ भन्ने टेन्सनले ठुलो पीडा भयो। के भयो भनेपछि धेरै ठाउँ जानुभएछ, लास्टमा यहाँ आइपुग्नु भएको थियो। मैले पूर्वजन्म देखाउने विधिद्वारा उहाँलाई पूर्वजन्म देखाउँदाखेरि उहाँको चाहिँ हत्या भएको रहेछ, पूर्वजन्ममा लोग्नेले मारे रहेछ।
पूर्वजन्ममा
उहाँले भने, उहाँले देख्ने है, म देख्दिनँ, यो उहाँले नै देखेको कुरो हो। अब अहिले यो सेसनपछि म तपाईँलाई देखाइदिउँला।
कुन देश, नेपालमै हुनुहुँदो रहेछ?
अब म यो मिडियामा डिस्क्लोज गर्न चाहन्न उहाँको रोग, उहाँको समस्या, म तपाईँलाई देखाइदिन्छु, मोबाइलमा छ। त्यसपछि उहाँको जुन पतिले उहाँलाई मारेको रहेछ र घरभित्रै खाल्डो खनेर पुर दिया रहेछ, र अब अहिलेको जन्ममा आएर त्यो वासना ट्रान्सफर भएर उहाँलाई मेरो लोग्ने मऱ्यो हुन्थ्यो, लोग्ने मऱ्यो हुन्थ्यो भन्ने सधैँ बेग आइरहेको छ कि अहिले किन आयो त?
ए लोग्ने मऱ्यो हुन्थ्यो भन्ने,
बुढा बुढा 1,20,000 कमाउँछन् रे, आफू पनि 80,000 कमाउने, दुईजनै पिएचडी, दुईजनै डक्टर, तै पनि लोग्ने मऱ्यो हुन्थ्यो, लोग्ने मऱ्यो हुन्थ्यो, किन आइरहेछ त भन्दा पूर्वजन्ममा मारेको रहेछ। भन्दाखेरि हामीले उहाँलाई के गर्यौँ त अब
पूर्वजन्म भन्नाले कति अगाडिको रहेछ त?
योभन्दा अगाडिको जन्म, अब त्यो त्यसमा टाइम हुँदैन के, टाइम हुँदैन।
टाइम हुँदैन
त्यो 1000 वर्ष पनि एक वर्ष एक जन्म अगाडि हुनसक्छ, अस्ति 10-20 वर्ष अगाडिको पनि हुनसक्छ। अनि हेर उहाँलाई हामीले चाहिँ विभिन्न तरिकाले पास्ट लाइफ देखाइदिएर भगवान् शिव कहाँ कैलाश लिएर गएर शिवको पाउमा दर्शन गराएर त्यो पूर्वजन्मको पतिलाई माफ गराइदिएका छौँ हामीले। आफूले माफ गरेको चिजसँग अब कुनै असन्तोष रहेन, दुविधा रहेन नि त। हुनाले साइकोलोजिकल ट्रिटमेन्ट हो यो।
भनेपछि।
यसलाई अब हामीले आध्यात्मिक रूपबाट हेरे पनि हामीले साइकोलोजिकल ट्रिटमेन्ट दिएको हो।
सो पर्सनली तपाईँ त्यसलाई विश्वास गर्नुहुन्छ त पुनर्जन्ममा?
अब विश्वास नगरौँ भन्यो भने म तपाईँलाई देखाइदिन्छु, तपाईँले देख्नुहुन्छ पूर्वजन्म देखि भन्नुहुन्छ होइन। 19 जन्मसम्म देखाइदिएको छु मैले,
19 जन्म छ
19 जन्म। यहीँ तान्त्रिक गुरु हुनुहुन्छ, 19 जन्म गुरु नभन्नुहोस्, केही नसोध्नुहोस्, अहिले म रजहाँस भएर कैलाश मानसरोवरमा पौडी खेलिरहेको छु, जाडो भयो मलाई, मलाई केही नसोध्नुहोस्, म पछि आएर भनौँला भन्नुहुन्छ होइन। अब यस्ता कुराहरू त अब ती मान्छेहरू चाहियो भने बोलाइदिन्छु म, सबैजना मेरा शिष्यहरू हुन्, आयो भन्यो भने सबैजना आइहाल्नुहुन्छ।
होइन, त्यसो कुनै एभिडेन्स त हुँदैन नि त। त्यो तपाईँले भने जस्तै त्यही सबकन्सियस माइन्ड रिप्रोग्रामिङ मात्रै त होला नि त्यहाँ।
अब यसो, अब तपाईँ आध्यात्मिक कुरा गर्नुहुन्छ भने साइन्सको प्रुफ ल्याएर हाल्नुभयो भने it can not be proof.
जस्तो एउटा कुरा कुनै रिजेम्बलेन्स त हुन्छ नि, जस्तो कुनै व्यक्तिले मेरो पूर्वजन्ममा म यो थिएँ भन्यो होइन, र आजको जन्ममा उहाँ तपाईँका समस्याको लागि आउनुभयो र पछि गएर खोजेर हेर्दाखेरि उहाँको पूर्वजन्मका एभिडेन्सहरू, घरहरू, नाताहरू त्यस्तो भेटेको केही छ?
अब यहाँ मैले गरेकोमा प्रुभन कुरा गर्नुहुन्छ भने अब म नाम थर उहाँको पद भन्दिनँ।
पर भन्नु हुँदैन।
एकजना केटी इन्डियामा पढ्न जानुभएको आर्किटेक्ट, उहाँको कोर्स सिद्धियो।
अँ
सिद्धिएपछि नेपाल आउने बेलामा एउटा मन्दिरमा गएको अरे कर्नाटकको।
अँ
त्यो मन्दिरमा जाँदा उहाँलाई यो ठाउँ त पहिला आइसक्यो, यहाँ पूजा कोठा छ, पूजा कोठा मुनि यहाँ पकाउने ठाउँ छ, के सन्दुक छ, जुत्ता फुकाल्ने यहाँ, रुमाल झुन्ड्याउने यहाँ, जम्मै थाहा भयो अरे। अचम्म। त्यसपछि घरमा फोन गरेर यो मन्दिरमा मलाई ल्याएको छ कि छैन भनेपछि छैन भनेपछि उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि बिहे भयो। बिहे भएपछि उहाँले त्यो अचम्म भएपछि हस्बेन्डलाई पनि लिएर जानुभयो। लिएर गएपछि अब यो त प्रब्लम भयो। अब इन जनरल पढे लेखेका मान्छेको लागि त उहाँको हस्बेन्ड वाइफ दुवै इन्जिनियर आर्किटेक्ट, एकजना आर्किटेक्ट एकजना सिभिल इन्जिनियर। त्यसपछि उहाँले इन्डियाको अब नाम चलेका अरू पुरुषहरूसँग हिलरहरू कहाँ जानुभयो, पास्ट लाइफ गराउन खोज्नुभयो, पूर्वजन्मको संस्कार होला भनेर कति कुराहरू प्र्याक्टिस गर्नुभयो, सक्सेस भएन।
त्यसपछि जब उहाँहरू मसँग ठोकिन आउनुभयो, उहाँहरू पनि पढ्छु भनेर पढ्न आउनुभयो र त्यो प्र्याक्टिकल जब मैले सिकाउनु पर्ने बेला आयो नि, मेरो गर्ने भनेर सट्ट उहाँ तयार हुनुभयो। उहाँको पूर्व देखाउने जन्म देखाउने क्रममा उहाँले रुँदै कराउँदै चिच्याउँदै मेरो फलानु यस्तो थियो उस्तो थियो भनेर सम्पूर्ण घटना, त्यो घटना चाहिँ बताउनु भयो उहाँले। त्यो पुजारीको छोरी हुनुहुँदो रहेछ उहाँ, उहाँको हत्या भएको रहेछ, त्यसपछि यहाँ जन्म भएको रहेछ। उहाँले देखेको कुरो है, मैले भनेको कुरो होइन। किनभने तपाईँले केही देख्नुभयो र मलाई भन्नुभयो भने मैले पत्याउने तपाईँलाई त हो नि।
त्यसलाई क्रस भेरिफाई गर्नुभयो त त्यहाँको त्यो पुजारीहरूसँग केही उहाँले?
अब मेरो उद्देश्य त्यो क्रस भेरिफाई गर्नु थिएन, उहाँको सोल्युसन पाउनु थियो कि उहाँ मलाई, उहाँ सी is fine now.
होइन, उहाँहरूले गर्नुभयो भने।
अब त्यो मेरो पूर्वजन्मको घर रहेछ, मलाई हत्यारा गर्ने फलान रहेछ, अब त्यसप्रति मेरो केही चाहना छैन। म यो पास्ट लाइफ मेरो नि हेर्दै भन्न आउने मान्छेलाई एउटै प्रश्न के गर्छु भने, पास्ट लाइफ किन हेर्ने? प्रकृतिले नदिएको कुरा तिमीहरू किन हेर्न चाहन्छौ? ल म छोरो रहेछु रे पूर्वजन्ममा, घर लान सक्छौ, अंश दिन सक्छौ, एउटा कोठा दिन सक्छौ, भात खुवाउन सक्छौ? सक्दैनौ नि। यही जन्म बोझ भइसक्यो, पूर्वजन्म हेरेर के गर्ने? नहेर भन्छु म के।
ओके, अब यो मेरो हिलिङको कार्यालय चाहिँ यही मात्रै हो कि यो वर्ल्ड वाइड कतिको अब प्र्याक्टिसमा छ, कहाँ कहाँ प्र्याक्टिसमा छ?
अब मेरो हिलिङ भनेको संस्थापक म हुँ, यसको सुरुवात मैले गरे हो, यो कुनै अफिस होइन। जस्तो रेकी डाक्टर मिकाओसीले सुरु गरे हो, रेकी संसारभरि छ नि। त्यस्तै मसँग सिकेर जानेहरूले अमेरिकामा खोलेका छन्, क्यानाडामा खोलेका छन्, मेलबर्नमा छ, सिडनीमा खोल्ने भन्ने मान्छे अहिले पढ्दै हुनुहुन्छ, मेलबर्नमा खोलि नै सकेका छ। अब सुरु सुरुमा मैले सहयोग पनि गरिदिन्छु, सहयोग इन the sense जस्तो त्यहाँ 20 जना विद्यार्थी जम्मा भए, मेरो हिलिङको संस्थापकै आउनुहुन्छ पढाउन भनेपछि त्यहाँ आएर पढाएर अब चाहिँ उहाँले गर्न सक्नुहुन्छ, अब तपाईँले गर्न सक्नुहुन्छ भनेर हस्तान्तरण गरिदिएर थाइल्यान्डको च्याङमाईमा छ, स्वामी सत्ययोगीजीले सिकेर हरियाणामा चलाइरहनु भएको छ, हरिद्वारको पाइलट आश्रममा पनि छ यो हिलिङ सेन्टर मेरो हिलिङ। उनीहरूले अस्ति भर्खर पनि टर्कीबाट यो हिलिङ के हो, पास्ट लाइफ रङ राइट हामीलाई मतलब भएन, एक्सपिरियन्स के हो त त्यो भनेर त्यसलाई एक्जामिन गर्नको लागि टर्कीबाट 35 जना आउनुभएको थियो, इस्लामिकहरू।
ए, पास्ट लाइफ एक्सपिरियन्स गर्न इस्लामिकहरू।
अब उहाँहरूलाई अघि मैले तपाईँलाई भनेकै कुरो दोहोऱ्याएरै सुरु गरेँ। यसमा इस्लाम, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन भनेर सुरु गर्छस् भने you can go. त्यो स्पिरिचुअल पावर एउटै हो, तिम्रो लागि त्यो अल्लाह हो, मेरो लागि शिव हो, उहाँको लागि ब्रह्म हो, उहाँको लागि गड हो, उहाँको लागि बुद्ध हो। हामीले जसरी सूर्यको नाम फरक फरक राखे तापनि सूर्य 10वटा छैन, त्यसै गरी त्यो अन्तिम सत्य, अन्तिम ऊर्जा, अन्तिम चैतन्यता दुईटा छैन। यो भन्छौ भने सिक आऊ भनेर मैले 35 जनालाई टोटल 2 दिनमा 35 जना मध्ये 34 जनालाई देखाइदिएँ। एकजनाले धमिलो देखेँ भने, धमिलो भयो भने सो what. र मैले उनीहरूलाई बोलाउँदाखेरि पनि एकजनाले मात्रै पनि देख्न सक्छ है, 34 फेलियर पनि हुनसक्छ, 5 जनाले देख्न पनि सक्छ,
ए, सबैको कन्फर्म छैन ए पास्ट लाइफ देख्छ नै भन्ने।
कम्प्लिट छैन, किनभने केही पनि छैन, कसैको नि हुँदैन। जबसम्म कार्य सम्पन्न हुँदैन केही ग्यारेन्टी नै छैन। तपाईँ आउँछु भन्नुहुन्थ्यो, मैले हुन्छ भनेको थिएँ, म नहुन पनि सक्थेँ यहाँ, होइन? यो कसले के देखाएको छ र, हुने हुन हामी प्रकृतिको नियम केही थाहा छैन। त्यो भएर 34 जनालाई नर्मल्ली 2 दिनभित्र 34-35 जनालाई ट्राई गर्दा एकै दिनमा 25 जनालाई मैले पास्ट लाइफ रिग्रेसन र एस्ट्रल प्रोजेक्सन गराएँ।
तर
सम्भवतः यो ग्लोबल रेकर्ड पनि हुनसक्छ है।
ग्लोबल रेकर्डै।
अब हामीलाई नि के थाहा र?
उहाँहरूले चाहिँ कसरी थाहा पाउनु भएछ तपाईँको यो मेरो हिलिङको बारेमा?
अब यहाँ अब विदेशीहरूलाई के छ भने यो हिमालयन रिजन, पहाडी रिजन हिन्दू फिलोसफीको टाउको हो, यो तन्त्रको मुलुक हो यो। तसर्थ हिन्दुस्तानमा जे जति हिन्दुत्वको ज्ञान छ, ज्ञानको चैतन्य केन्द्र त नेपाल हो। यो मैले मात्रै भने होइन, मोदीजी स्वयंले आएर पनि संसदमा बोलेको कुरो हो यो। नेपाल सर है तो वो धड़ है, होइन? सर तो छोटा ही होता है फिर भी बहुत पावरफुल होता है भनेर यस्तै भाषामा मेरो त्रुटि भयो होला, मेरो भाषा नभएको कारणले उहाँले बोल्नु भएको छ यो कुरा संसदमा। तसर्थ तन्त्रको लागि हिमालयमा बस्नु, तन्त्र गर्नु, ध्यान साधना योग गर्नको लागि नेपालभन्दा उत्कृष्ट अन्त छैन भन्ने मान्यता संसारभरि फैलिएको छ। उहाँहरू इस्लामिक फिलोसफीको भए तापनि महर्षि महेश युनिभर्सिटीबाट हायर एजुकेसन गरेर यो सबै कुरा बुझेर तन्त्र मन्त्र ध्यान साधना योग यो सबै कुरा बुझेर आउनुभएको। उहाँ चाहिँ कुनै धर्मभन्दा माथि उठेर अध्यात्मको खोजको लागि आउनुभएको मान्छेहरू हुनुहुन्थ्यो। They are very happy, I made them happy भनौँ न। तसर्थ अब मैले यो गरेँ भन्दा पनि मलाई सफल हुन सहयोग गरिरहेका छन् उनीहरूले। अब अस्ति पनि म सिडनी, मेलबर्न सबै ठाउँ गएर चेक गराएर आइरहेको छु। र कतिपय केसहरूमा जस्ट लाइक जेन्डर डिस्फोरियामा चाहिँ यो मेरो हिलिङ भनौँ धेरै हेल्पफुल छ है। जेन्डर डिस्फोरिया
त्यो भनेको चाहिँ के हो?
त्यो भनेको तपाईँलाई, मैले तपाईँ नै भने अहिले तपाईँ मात्रै भएर तपाईँलाई तपाईँको आफ्नो लिङ्गप्रति हिंताबोध भयो, तपाईँलाई छोरो मान्छे हुनुमा हिंता भयो, डिस्फोरिया।
ए जेन्डर डिस्फोरिया, ए
कुनै केटी मान्छेलाई आफू केटी हुन परेकोमा हिंताबोध सुरु भयो र त्यसको अन्तिम भनेको आत्महत्यासम्म छ है, त्यस्तो हिंताबोध हुन्छ।
त्यस्तो हिंताबोध पनि हुन्छ?
अब हाम्रो हास्य कलाकार सन्तोष पन्त दाईको छोराले छोरी बनेर आउनुभयो थाइल्यान्ड गएर भन्ने टिभीमा देखिएको थियो। हुनसक्छ त्योभन्दा अगाडि हामीले भेटे भए हामी 2-3 सेसनमा उहाँलाई गरिदिन्थ्यौँ।
2-3 सेसनमा त्यो चेन्ज गर्न सकिन्छ?
2-3 सेसनमा मैले सिडनीमा पनि गएर 2-4वटा केसहरू ह्यान्डल गरेँ, 2-3 सेटिङमै भयो। यहाँ पनि धेरैजनाको गरेको छु। अब यो अलिकति गोप्य राख्नुपर्ने भएर मैले नाम ठेगाना भन्न मिल्दैन। भएका भिडियोहरू पनि छन् हामीसँग, तर भिडियो सार्वजनिक गर्न मिल्दैन। पर्सनल्ली तपाईँहरू आउनुहुन्छ भने म देखाइदिन सक्छु, किनभने कतिलाई पदको प्राइभेसी हुन्छ, कतिलाई मेडिकल अब अङ्कोलोजिस्ट डक्टरलाई अब यो विद्यासँग रिलेटेडै छैन। जस्तो अब युरोप अफ्रिकाबाट पनि कतिजना डक्टरहरू आएर सिकेर जानुभएको छ, अन्कोलोजिस्टहरू।
के काम लाग्छ डक्टरहरूलाई चाहिँ, कसरी काम लाग्छ अन्कोलोजिस्टहरूलाई चाहिँ फेरि?
अब सबकन्सियस माइन्ड भने त ठुलो कुरो हो नि। जस्तो अब कम्प्युटर बिग्रियो भने सधैँ आइसी नै त जाँदैन नि त, भाइरस लाग्यो भने आइसी फेरेर त हुँदैन नि त, भाइरस क्लिन गरिदिए भयो नि त। सबकन्सियस माइन्ड रिप्रोग्रामिङ भने भाइरस लाग्यो भने भाइरस क्लिन गरिदिए जस्तै हो कि। It's not complicated way, but process is साइलेन्समा राखिएको छ यसलाई। किनकि हिलिङ गर्ने मान्छेले कसैको माइन्डमा अर्को नचाहिने चिज पनि हालिदिन सक्छ है, त्यसको नामै भूत प्रेत पिशाच सङ्किनी डङ्किनी हो,
भनेपछि ए हिलिङ गर्ने मान्छेले ए उसले चाह्यो भने नचाहिने कुरा नै हाल्नु सक्छ।
हालिदिउँ भने सक्छ। त्यही भएर हामी यो जस्तो अब यहाँ पशुपतिनाथको कसम खुवाएर म यो विद्याको दुरुपयोग गर्दिनँ भनेर मात्रै सिकाउँछु। जस्तो अहिले नै डाक्टर साहबहरू आइरहनु भएको छ, इन्जिनियरहरू आइरहनु भएको छ, अब हाम्रो दयानाथजी नै भनौँ न, उहाँ पनि अब एक किसिमले सिद्ध पुरुष हो, उहाँले सिक्नुभयो, उहाँसँग रिलेटेड अरू मान्छेहरू धेरैले सिक्नु भएको छ।
महँगो होला नि त सर सिक्नलाई।
महँगो छैन। महँगो कुन अवस्थामा हुन्छ भने एउटा अम्बाको 20 रुपियाँ भन्यो, तपाईँसँग 15 रुपियाँ छ भने महँगो भयो, 25 रुपियाँ छ भने महँगो भएन।
त्यही पनि जेनरली कति सस्तो छ।
जनरली हामी सस्तो छ।
ओके, अब हाम्रो योगीजीले नै लेखिदिएको एउटा अन्तिम यो प्रश्न छ, मैले यहाँ समक्ष राखेँ।
हजुर,
सम्मोहनले मोक्ष प्राप्तिमा कसरी सहयोग गर्छ भनेर उहाँले लेख्नु भएको रहेछ, मैले यो अन्तिममा राखेँ सर।
ओके। अब हाम्रो वेदान्तिक फिलोसफी अनुसार है, अब किनभने हामीले माउरीले टोक्ने कुराको डाइमेन्सनबाट हेर्ने भने टोक्ने कुरो मात्रै गर्नुपर्छ, त्यहाँ मह बनाउने कुरो गर्न पाइएन। मह कसरी बनाउँछ भनेर माउरीको स्टडी गर्ने मान्छेले कसरी टोक्छ भन्ने कुरो गर्न पाइएन। त्यस्तै अब यहाँ वेदान्तिक फिलोसफीबाट, अद्वैत वेदान्तको फिलोसफीबाट भन्ने हो भने हामी अलरेडी मोक्ष नै हो। त्यो स्वयं परम तत्त्व यहाँ भएको त्यो आत्मा नै ब्रह्म हो, या आत्मा नाम ब्रह्म भनिएको छ महावाक्यमा नै। तत्त्वमसि भनेर त्यो परम तत्त्व तिमी नै हौ, देख भनेर हामीलाई मार्गदर्शन गरिएको छ। सबैजना ब्रह्मै हो भनेर देखिसकेपछि म पनि ब्रह्मै हो, या आत्मा नाम ब्रह्म सँगसँगै तत्त्वमसीदेखि लिएर अहम ब्रह्मास्मि सम्मका महावाक्यहरू हामीलाई वेदले दिएको छ। जब म ब्रह्म हुँ भन्ने थाहा पाइसकेपछि पनि यही सबकन्सियस माइन्डमा भएका आवरणहरूले गर्दा म डाक्टर हुँ, म इन्जिनियर हुँ, म खतरा मान्छे हुँ, म जे नै गर्न सक्छु, अहङ्कार, रिस, राग, द्वेष यी भावनाले गर्दा त्यो आवरणले म स्वयं ब्रह्म हुँ भन्ने त्यसको दिव्य प्रकाश छेकिन जान्छ। त्यो जाने बित्तिकै ऊ मोक्षताबाट बाहिर पुग्यो, ऊ लिबरेसनबाट बाहिर पुग्यो। त्यसैलाई हामी अविद्या भन्छौँ। जब म शुद्ध चैतन्य आत्मा हुँ भन्ने कुरो उसले ज्ञान पायो, यो सम्पूर्ण अरू त हाम्रो विविधता मात्रै हो, यो सम्पूर्ण विविधतामा म रमाउने मात्रै हो, खुसी हुने मात्रै हो, भोग्ने मात्रै हो, म त शुद्ध चैतन्य आत्मा हुँ भनेर कसैले छङ्ग बुझेको छ भने ऊ स्वत मुक्त छ, ऊ लिबरेट छ, ऊ मोक्षताको लागि दावेदार छ। तसर्थ सम्मोहन अथवा सबकन्सियस माइन्ड भनेकै त्यो सबकन्सियसमा भएका अनावश्यक विकारहरू, वेदान्तको भाषामा भन्दा ती आवरणमा भएका विकारहरूलाई फ्याल्ने टुल्स भनेकै सबकन्सियस माइन्ड रिप्रोग्रामिङ हो, सम्मोहन हो। तसर्थ यसको सही प्रयोग गऱ्यौँ भने मोक्ष अवसम्भावी छ, इजी छ।
हस् डाक्टर साहब, यहाँसँग फेरि पनि संवाद गर्ने नै छौँ। धन्यवाद दिन्छ यहाँलाई समय संवादको लागि।
हस्, धन्यवाद।